नमस्कार साथीहरू, टियु मैदानको यो आज नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। यहाँ देखिरहनु भएको छ निकै दिनपछि चाहिँ हाम्रो यो प्यानल फाउन्डेसनको कामहरू भइरहेको छ। यहाँनिर अहिले जुन केबलको काम, केबल सेग्रिगेसनको कामहरू सकाएर आज चाहिँ हाम्रो यतातर्फ जुन प्यानल फाउन्डेसनको कामहरू थियो त्यो प्यानल फाउन्डेसनको काम चाहिँ सुरु भइसकेको छ। अन्ततः धेरै दिनपछि प्यानल फाउन्डेसनको कामहरू सुरु भइरहेको छ र प्यानल फाउन्डेसनलाई चाहिँ हाम्रो बेसतर्फ लगिरहँदैछ। यहाँ चारवटा प्यानल फाउन्डेसन छ, चारवटै प्यानल फाउन्डेसनलाई चाहिँ यसरी अहिले 6 नम्बरको बेसतर्फ राख्ने कामहरू प्रथमचोटि यो प्यानल फाउन्डेसनको प्रथम काम हो र हाम्रो हाइमास्टको प्रथम काम सकेसँगै अब प्यानल फाउन्डेसनको पनि हाम्रो प्रथम प्यानल फाउन्डेसनलाई आज बेसतर्फ राख्ने काम अगाडि बढिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो जुन दुईटा साइजका प्यानल बक्सहरू छ त्यो मध्ये चाहिँ अहिले एउटा साइजको प्यानल बक्सलाई चाहिँ यहाँ राखिँदैछ। 2200 बाई 860 र 90 60 गरेर दुईटा फाउन्डेसनहरू थियो। यो फाउन्डेसनहरूलाई चाहिँ अहिले एउटा फाउन्डेसनलाई यसरी हाम्रो प्यानल फाउन्डेसनलाई हाम्रो हाइमास्टको फाउन्डेसनतर्फ राख्ने काम भइरहेको छ। यो जुन तपाईहरुलाई मैले बिहान पनि भनेको थिएँ, आज चाहिँ एकदम प्रबल सम्भावना छ यो प्यानल फाउन्डेसन राख्ने र प्यानल फाउन्डेसन राखी पश्चात चाहिँ फेरि यसमाथि प्यानल जुन बक्स छ त्यो प्यानल बक्स राखेर मात्र यतापट्टि देखिएका जुन केबलहरू छ यो केबलहरूलाई चाहिँ जडान गरिन्छ। अहिले चारैतर्फ यो हाम्रो हाइमास्टको चारतर्फी चौतर्फीमा चाहिँ यसरी खाली भागहरू बनाएको छ र एक एउटा प्यानल फाउन्डेसनहरूलाई चाहिँ चार कुनातर्फ लगिनेछ। अहिले यसरी यहाँ हामीले देखिरहेको छ प्रथम जुन प्यानल फाउन्डेसन छ त्यसको काम चाहिँ आज भइरहेको छ। यसरी हाम्रो प्रथम प्यानल फाउन्डेसन चाहिँ सक्सेसफुल्ली राख्ने काम अगाडि बढिरहेको छ। अब हाम्रो एक नम्बरतर्फको प्यानल फाउन्डेसन चाहिँ बिस्तारै राखिँदैछ भने अन्य जुन बाँकी दुईवटा फाउन्डेसनहरू छ, अब चारवटा टोटल फाउन्डेसन चाहिँ राख्न पर्ने छ र तिनवटा प्यानल फाउन्डेसनहरूलाई चाहिँ अब बिस्तारै राखिनको लागि यसरी डोजरलाई आफ्नो ठाउँ लिइरहेको पनि हामीले देखिरहन सक्छौँ। हाम्रो जुन चारवटा प्यानल फाउन्डेसनहरू राखिन्छ यसमध्ये चाहिँ दुईटा कन्ट्रोलर हुनेछ र दुईटा चाहिँ सप्लायर हुनेछ भने त्यसरी चारवटा मध्येको आज एक नम्बरको जुन यो कन्ट्रोलर प्यानल छ यो कन्ट्रोलर प्यानललाई चाहिँ आज हाइमास्ट 6 नम्बरतर्फको यो हाइमास्ट पोलतर्फ राखिँदैछ। यहाँनिर निकै दिनपछि हाम्रो यो जुन ल्याएको र बनेको निकै दिनपछि चाहिँ आज प्रथमचोटि 6 नम्बरतर्फको यो हाइमास्टमा अहिले प्यानलका फाउन्डेसनहरू राखिँदैछ भने यो सके पश्चात अरू तिनवटा फाउन्डेसनहरू पनि राखिन्छ र त्यसपछि चाहिँ हाम्रो प्यानल बोर्डहरूलाई ल्याएर कनेक्सनका कामहरू अगाडि बढाइन्छ भने अहिले हामीले देखिरहेका छौँ यी केबलहरू सम्पूर्ण केबलका कामहरू सके पश्चात चाहिँ योतर्फ कामहरू भइरहेको छ।
यसरी 6 नम्बरतर्फ प्यानल फाउन्डेसन उठाउने कामहरू भइरहँदाखेरि अहिले 5 नम्बरतर्फ चाहिँ धमाधम केबलका कामहरू पनि भएको हामीले देख्न पाइरहेका छौँ। यी केबलका कामहरू 70वटा जुन केबललाई हाम्रो लोवर पार्टबाट माथिको टप फ्रेमतर्फ लाने कामहरू पनि निकै तीव्र चलिरहेको छ। यो सँगसँगै जब हाम्रो 1 नम्बरको काम सक्यो, केबलका कम्प्लिट काम सक्यो, त्यस पश्चात अहिले हाम्रो 5औं नम्बरतर्फ केबल राख्ने कामहरू अगाडि बढेको छ। यो निकै खुसीको खबर हो। अब हामीसँग जम्मा 3वटा पोलमा केबल राख्ने कामहरू बाँकी छ भने अन्य सबै ठाउँतर्फ केबल राख्ने काम र सरसफाइको काम चाहिँ सकिसकेको छ। यहाँतर्फ देख्न सक्नुहुन्छ। र अहिले हाम्रो जुन छैठौँ नम्बरतर्फ चाहिँ यसरी हाम्रो हाइमास्ट राख्ने कामहरू सुरु भइरहँदाखेरि अलिकति यो डिरेक्सनमा कतातर्फ राख्ने भनेर चाहिँ एउटा मुस्किल सामना आइरहेको हुँदाखेरि बिस्तारै बिस्तारै यसलाई पनि यसको समाधान गर्ने र यसको काम गर्ने प्रति चाहिँ हाम्रो कम्पनीका जुन चालकहरू लागिराख्नु भएका छन्। हामीसँग अझ पनि यहाँनिर दुईवटा हाइमास्टका फाउन्डेसनहरू छ र अर्कोतर्फ पनि एउटा गरेर हामीसँग यो बाहेक अरू 3वटा फाउन्डेसनहरू बाँकी नै रहेको छ। र यो फाउन्डेसनहरू राखिसकेपछि चाहिँ हाम्रो जुन ट्रेनिङ क्याम्प अगाडिका जुन प्यानल बोर्डहरू छ, प्यानल बक्सहरू छ, त्यो प्यानल बक्सहरूको चाहिँ जडान हुन्छ र जडान भएपछि यसमा यी केबलहरूको कनेक्सनका कामहरू अगाडि बढाइन्छ। यसरी हामीले निकै दिनपछि चाहिँ जुन हाइमास्ट छ, हाम्रो 6 नम्बरको हाइमास्ट छ, 6 नम्बरको हाइमास्ट पोलतर्फ यसरी प्यानल फाउन्डेसनहरूलाई चाहिँ राखेको दृश्य देखिरहेका छौँ। यसलाई मिलाएर राखिन्छ। चार कुना सफा गरिसकेको अवस्था छ, लाइनहरू मिलाइसकेका अवस्था छ र चारवटा यी प्यानल फाउन्डेसनहरूलाई चाहिँ चार कुनातर्फ लाने काम अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, चारवटै भूभागहरूलाई सफा गरिने र यसको लम्बाइ पनि ठ्याक्कै प्यानल फाउन्डेसनको यो लम्बाइ चाहिँ हाम्रो हाइमास्ट फाउन्डेसनको लम्बाइसँग सरोबर मिल्ने गरी चाहिँ अहिले खनेर राखेको देखिरहेका छौँ। यसैतर्फ हाम्रो जुन हाइमास्ट पोल छ, यो हाइमास्ट पोलमा चाहिँ अब बाँकी भनेको प्यानल फाउन्डेसन राखिसके पश्चात प्यानल बोर्ड राख्ने र त्यसमा करेन्ट सप्लाई गरेर चाहिँ अन्तिम काम रह्यो हाम्रो फ्लड लाइट तर्फको काम। र साथै अहिले पाँचौँ नम्बरतर्फ पनि कामहरू भइरहेको हामीले देख्न पाइरहेका छौँ। पाँचौँ नम्बरतर्फ पनि केबल कनेक्सनका कामहरू अगाडि बढिरहेको छ। आज तीव्र गतिमा 5 नम्बरतर्फ पनि केबलका कामहरू बढ्दै गइरहेको छ भने अहिले चाहिँ हाम्रो हाइमास्टमा निकै कामहरू अगाडि बढिरहेको हामीले देख्न पाइरहेका छौँ। यसरी बारम्बारको प्रयासपछि चाहिँ अन्तिम अन्तिम चरणतिर आइसकेको छ यो हाम्रो फाउन्डेसन राख्ने काम। र फाउन्डेसन एउटा राखे पश्चात आजै चारैवटा फाउन्डेसन चाहिँ राखिने भनेर जानकारी आइरहेको छ भने हाम्रो क्रेनतर्फ पनि निकै कामहरू भइरहेको छ। केबल मिलाउने काम सके लगतै चाहिँ अहिले फाउन्डेसनका यी कामहरू अगाडि बढेको हामीले देख्न पाइरहेका छौँ। र हामीसँग चारवटा फाउन्डेसन भनेको थिए, तपाईँहरूलाई एउटा यहाँ देख्न सक्नुहुन्छ, दोस्रो यहाँ भयो, यो तेस्रो हालिँदैछ भने हाम्रो चौथो चाहिँ यतापट्टि रहेको छ। यसरी चारवटा फाउन्डेसन हाम्रो 6 नम्बरको हाइमासतर्फ जडान हुने प्रक्रियामा छ। यसलाई बेसमा राखिन्छ र फिलिङ गरेर चाहिँ यसलाई पुर्ने काम चाहिँ हुनेवाला छ। अहिले हाम्रो जुन बुम मेसिन छ, त्यो बुम मेसिनलाई चाहिँ यो पावर हाउसमा जुन कन्ट्रोलरहरू लाने क्रम जारी नै छ, त्यसको लागि चाहिँ अहिले पावर हाउसको साइडमा लिएर गएका छन्। यहाँ देख्न सक्नुहुन्छ यो बुम मेसिनलाई चाहिँ निकै रेडी अवस्थामा राखिसकेको दृश्य र हाम्रो अहिले निकै नै चर्चामा आएका यी जुन प्यानल फाउन्डेसन र प्यानल बक्सहरू छन्, यो प्यानल बक्सहरू र प्यानल फाउन्डेसनलाई चाहिँ अब ओसार पोसारका क्रममा यसको कामहरू अब चाँडै नै आउने भएकाले अहिले यसरी चाहिँ बुम मेसिनद्वारा यी प्यानल बक्सहरूलाई चाहिँ यताउति लैजानको लागि सहज वातावरण मिलाउनलाई हाम्रो जुन बेसमा राखेका एक नम्बरको बेसतर्फ राखेका क्रेनलाई चाहिँ अहिले सारिसकेको अवस्था छ भने अहिले हाम्रो यो देख्न सक्नुहुन्छ चक्रपथको अवस्था निकै नै हिलोमय छ र यसमा पनि अब ग्राभेल हाल्नुपर्ने र ग्राभेल हाले लगत्तै यसमा सम्माउने र जुन एक नम्बरतर्फको फाउन्डेसनमा बाटो क्लियर गर्ने कामहरू पनि सुरु हुने भनेर चाहिँ देखिन थालिसकेको छ। यही आधारमा अहिले निकै कामहरू चाहिँ फ्लड लाइटतर्फको जेनेरेटर हाउसतर्फ पनि भएको हामीले पाइरहेका छौँ। त्यसै गरी एक नम्बर भूभागतर्फ चाहिँ यसरी अहिले कामहरू हुने सिलसिलामा यी हाइमास्टका कामहरू सकिसकेका छ। जुन हाइमास्टमा लाइन दिने, लाइन मिलाउने लगातार कामहरू भइरहँदा गर्दा यी अब जुन तलपट्टि राखेका बेसमा तलपट्टि राखेका यी पाट पूर्जाहरूले चाहिँ आफआफ्नो ठाउँतर्फ लाने र यो जुन ग्राभेलको थुप्रो छ, यो ग्राभेलको थुप्रोलाई पनि चक्रपथतर्फ हालेपछि यहाँनिर एउटा निकै राम्रो बेस तयार हुनेछ र बेस तयार भए लगत्तै माथि जुन राखेको हाम्रो पहेँलो हेभी क्रेन छ, यो हेभी क्रेनलाई ल्याएर चाहिँ यो पोल जडानको प्रक्रिया अगाडि बढाउने त्यस्तो खालको कार्य चाहिँ अब सुरु हुन लागेको छ भने अहिले हाम्रो आजको मुख्य काम भनेको तपाईहरुलाई जानकारी गराउँछु। आज मुख्य काम भनेको 6 नम्बरतर्फ केबल मिलाउने भइरहेको छ भने पाँचौं नम्बरमा केबल हाल्ने जुन इनिसियल केबल छ, 70वटा केबल जुन हाल्नुपर्ने छ, त्यो केबल हाल्ने काम पनि अगाडि बढिरहेको र अब यसैसँगै चाहिँ हाम्रो 1 नम्बरतर्फ पनि आज चाहिँ केही खालका काम हुने चाहिँ अनुमान गर्न सकिन्छ भनेर अहिले खाना खाने समय भएकाले यहाँनिर कामदार र कर्मचारीको निकै कमी देखिएका कारणले र त्यही सन्दर्भमा अब एकैछिनपछि यहाँ सम्पूर्ण कर्मचारी र कामदारहरूको उपस्थिति भएसँगै यता 1 नम्बरतर्फ पनि काम हुने चाहिँ पक्का पक्की भइसकेको छ। यहाँ तपाईहरुलाई यो जानकारी लिएर आएको छु। यसरी अब बिस्तारै हाम्रो फाउन्डेसन राख्ने जुन प्यानल फाउन्डेसन राख्ने काम छ त्यो अन्तिम अन्तिम चरणतिर जाँदैछ भने यहाँनिर स्पेस मिलाउनको लागि चाहिँ केही कठिनाइ भइरहेको हुँदाखेरि यहाँनिर दुई साइजको जुन यो प्यानल फाउन्डेसन छ त्यसलाई चाहिँ कतातर्फ राख्ने भनेर यहाँनिर अलिकति कठिनाइ भएका कारणले यतातर्फ अलिकति अप्ठ्यारो माहौल सृजना भइरहेको छ। र साथै आज यता हाम्रो जुन क्रेन छ, क्रेनतर्फ पनि केही काम भएको चाहिँ देख्न सक्छौँ। क्रेनतर्फ चाहिँ केही खालका मेसिन मिलाउने लगायतका अन्य कामहरू हुँदै गर्दाखेरि हामीले 1 नम्बरतर्फ अब चाँडै नै चाहिँ हाम्रो 55 मिटरको हाइमास्ट पोल उठ्ने बिस्तारै पक्का पक्की हुँदै गइरहेको छ। साथीहरू, हाम्रो 1 नम्बरतर्फ अहिले देख्न सक्नुहुन्छ हाम्रो। नमस्कार साथीहरू, टियु मैदानको दिउँसोको अपडेटमा तपाईहरुलाई स्वागत छ। साथीहरू देखिरहनु भएको छ अहिले 6 नम्बरतर्फ चाहिँ केबलको कामहरू निकै तीव्र रूपमा भइरहेको छ। यहाँनिर सम्पूर्ण यो जुन केबलका गुच्छाहरू छन्, यो केबलका गुच्छाहरू चाहिँ टप मास्टको जुन फ्लड लाइट हाल्न पर्ने भूभाग छ त्यहाँबाट ल्याएर राखेको हो भने यसले अहिले मिलाएर टेस्टिङ प्रक्रिया सम्पन्न गराएर चाहिँ अहिले यसरी गोलो गोलो आकारका केबलहरू राउन्ड गरेर राखेको अवस्था छ। र यो केबलहरूलाई चाहिँ अब आज यसरी बाँधेर राखिसके पश्चात यसलाई चाहिँ अब करेन्ट दिने काम मात्रै बाँकी छ। अन्य सबै काम सकिन लाग्दाखेरि अब बाँकी काम के कताबाट कसरी हुन्छ भन्ने खालका जिज्ञासाहरू आइरहेका छ भने अब यो हाम्रो हाइमास्ट पोलतर्फ काम हुने भनेको चाहिँ यी जुन यहाँनिर तपाईँहरूले देख्नुभएको छ यो प्यानलका फाउन्डेसनहरू छ। यो प्यानलका फाउन्डेसनहरूलाई चाहिँ तीनवटै प्यानलका फाउन्डेसनहरूलाई यो चार कुनामा जडान गर्नको लागि चाहिँ अहिले स्पेस पनि बनाउन थालिसकेको हामीले देखिरहेका छौँ। र आज अर्को जुन भूभाग छ हाम्रो आज चाहिँ काम हुने भनेको यतापट्टि जुन 5 नम्बरतर्फको यो हाइमास्टका फ्रेम छन्, यो हाइमास्टका फ्रेमलाई चाहिँ आज केबल हाल्ने काम पनि यो तर्फ सुरु हुनेवाला छ। र त्यसै अन्तर्गत अहिले डोजर लगाएर यहाँनिर बाटो निर्माणका कामहरूलाई अगाडि बढाउने र बाटो सरसफाइको काम पनि बिस्तारै बिस्तारै अगाडि बढेको देख्न सकिरहेका छौँ भने यो जुन 5औं नम्बरको हाइमास्ट पोल छ यो पनि 45 मिटर नै रहेको र यसमा 70वटा केबल जडानको प्रक्रिया अगाडि बढाउनको लागि अहिले यो ढुवानीको स्वरूप अहिले हाम्रो डोजरलाई लिएर गएको पनि देख्न सक्छौँ भने यहाँनिर केबलका केही कामहरू चाहिँ अलिअलि हुन थालिसकेको पनि हामीले जानकारी पाइसकेका छौँ।